ल हेर्नु साथीहरू, यो हाम्रो बुढानीलकण्ठमा छु अहिले। यहाँ आलु पाक्दैछ है। यो यस्तोमा चिया पकाएर खानु मिठो हुन्छ नि बहिनी, यस्तोमा चिया पकाएर चट्ट खाना मिठो हुन्छ। ल साथीहरू, अहिले हामी बुढानीलकण्ठ अब हामी चट्ट लाएर आज डाँडा गाउँतिर जाने प्लान छ। हप्तै पछि आयो होला, धेरै ग्यापिङ भयो।
ब्रेक भयो होइन, एक हप्ता ब्रेक भयो।
चट्ट लाएर हामी चाहिँ आज डाँडा गाउँ जाने प्लान छ।
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर,
ए आउनु, बी केयरफुल। हामी गल्लीतिर घुमिरहेको छ। मक्खन गल्ली भन्दा पनि खतरा गल्ली रहेछ ल। कस्तो लाग्यो बाटो, कस्तो लाग्यो बाटो? दामी लाग्यो।
जीवनका प्रहर।
रोडलाई छोडेर यस्तो ठाउँ हिँडिरहेको छु ल। ए बाटो पत्ता लगाउने पनि हामी नै हो, खोज्दै खोज्दै हिँड्ने हो। यो सडकबाट चाहिँ नहिँड्ने प्रायः छ।
दो बाटो अनि हरेक चोकमा कोही त भेटिन्छ, आफन्तै ठान्छ पवित्र मनले चाह त्यो मेटिन्छ।
होइट,
जब आफ्नै अघि बिलाइ जान्छ दूर त्यो नजर, जब आफ्नै अघि बिलाइ जान्छ दूर त्यो नजर, नयाँ फनको मार्छ उसको खोजीमा।
क्या रिसाएको, क्या युनिट है यहाँको। ल आज चाहिँ डाँडा गाउँ उक्लिँदैछु।
त्यसले गर्दा पनि अल्छी लाग्छ
हो हो, जिउ तात्तिर हो कि हो, ज्याकेट खोल्ने
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर।
तपाईँ ल्याउनै पर्ने ठाउँमा ल्यायो क्या आज। पानी परेको भोलिपल्ट चाहिँ यो स्पेसली यहाँ आउनुपर्छ है, चिसो हावा आउँछ, रमाइलो हुन्छ यहाँ।
गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन्।
छोडिदिनु है, बाटो छोडिदिनु।
अन्जान मुहार अन्जान पथमै हामी दुई
धेरै दिनपछिको डाँडा गाउँको यात्रा एकदम रोमाञ्च रमाइलो भइरहेछ ल है।
मुड is रोमान्टिक होइन त,
अघि गर्मीले त एकदम अल्छी लागेको भएर यसो ज्याकेट स्याकेट पनि फुकालेँ त्यस्तो, अब चाहिँ शीतल भएर फ्रेस आनन्द।
पाकिसकेको छ, फ्रेस भयो।
मनमुटु गाँस्यौँ जानी नजानी प्रेममा बाटियौँ। अनौठो नाता हाम्रो जीवनको बन्यो त्यो रहर, अनौठो नाता हाम्रो जीवनको बन्यो त्यो रहर। दृश्य एउटै दुई जोर आँखामा। सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर। गोरेटो गल्ली कुनै घुम्ती मोडमा, गोरेटो गल्ली कुनै घुम्ती मोडमा साटिरहन्छन् जीवनका प्रहर, जीवनका प्रहर, जीवनका प्रहर, जीवनका प्रहर।
साथीहरू यो चाहिँ हाम्रो निकुञ्जभन्दा बाहिर, साथीहरू यो निकुञ्जभन्दा बाहिर हेर्नुहोस् यहाँ यस्तो Trips home restaurant and bar रहेछ, क्या मजा लाग्यो।
के अरे हो
ल हामी ट्रिप्स होम रेस्टुरेन्ट एउटा शिवपुरी जङ्गलको भित्र छ है यो चाहिँ हाम्रो प्राइभेट रहेछ।
छैन।
र यहाँ सिस्नेको ठाउँ पनि रहेछ।
देउरालीको चिसो चिसो हावाले मोरी तिमीलाई आँखा लाको साराले,
ल हेर्नु साथीहरू, यो त नयाँ नयाँ ठाउँ आइयो आज, मजा लाग्यो हेर्नुहोस्।
कहिले काहीँ मोतिर नि बाटो मोड है, गाउँले केटी चाहियो भन्छन् आमाले, तिम्रा लागि भाका पनि सुरिलो, तिम्रा बालाई याद धार्ने कुरिलो, धनी बडा आउँछन् रे हात माग्नलाई, पाउने छैनौ म जति गुणिलो, तर गाँठे भन्न सकिन, मेरो नबनाएसम्म पछि हटिन्न, तिमीलाई मेरो नबनाएसम्म पछि हटिन्न, देउरालीको चिसो चिसो हावाले।
आहा, खाना तयार भयो हाम्रो। ल अब अहिले हामी तृप्तिज होममा चाहिँ आनन्द लिइरहेको छु होइन। तृप्तिज होम एन्ड रेस्टुरेन्टमा यो चाहिँ ठ्याक्क शिवपुरी जङ्गलसँग गाँसिएको छ है। अब आउँदाखेरि चाहिँ यहाँ ट्राउट माछा खाने हो भने यहाँ मजासँग आयो हुन्छ होइन।
माछै माछा पनि हिजो पनि माछै माछा खायो, आज
यहाँ खानासाना सब उपलब्ध हुन्छ होइन, पैसा तिरेपछि आनन्द छ। ल तर प्राइस त्यति महँगो छैन, रिजनेबलै छ है।
टाउकोले तलदेखि मान्छे पनि टाउको
शिवपुरी जुन डाँडा गाउँ आउने बाटो भएर नै आउनुपर्ने हुन्छ यो ठाउँमा आउँदाखेरि चाहिँ। कसरी आउने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ होइन। अब मोटरसाइकल लिएर आउने कि हाइकिङ गर्ने, साइकल लिएर आउने त्यो भर पर्छ होइन। हामी यसरी आऊ भन्न चाहिँ मिल्दैन क्या, तपाईँले आफ्नो इच्छा अनुसार आउने हो यहाँ होइन। तपाईँले यहाँ आएर माछा खाने कि अब के खाने हो, भेज खाने कि खाने, त्यो तपाईँमा भर पर्ने कुरा हो कि मैले यही खाऊ भन्न चाहिँ मिल्दैन होइन। आउन चाहिँ आउनु कि यहाँ बढी खाने कि चिल्लो बढी खाने भने तपाईँ भर पर्ने हो होइन। तपाईँले अर्डर गर्दा पहिले भन्न सक्नुहुन्छ होइन, कसरी खाने हो त तपाईँ भर पर्छ होइन। ट्राउ चाहिँ तपाईँले होइन स्टिम खाने कि फ्राई खाने कि तपाईँ भर पर्ने कुरा हो होइन।
बुद्धको स्तूपा कहाँबाट जाने
हामीले चाहिँ भन्न मिल्दैन है।
त्यो थाहा हुँदैन, हिसाब हुँदैन उनीहरूको आफ्नो आफ्नो।
कि बाउ छोरा आउने कि दाजुभाइसँग आउने, त्यो तपाईँ भर पर्ने कुरा हो।
धन्य धन्य यहाँको यहाँ कुरा सुन न,
जोसँग आए पनि हुन्छ, तपाईँ यहाँ आउनु पऱ्यो जोसँग आए।
यहाँ आएर त्यहाँ
अब तपाईँ यहाँ घाममा बस्ने कि होइन, यहाँ बस्ने कि यहाँ अब यहाँ तलको टेबलमा बस्ने कि माथिको टेबलमा बस्ने कि होइन, ए यहाँ जहाँ बसे पनि हुन्छ, जहाँ बसे पनि हुन्छ। ल आनन्द लिन चाहिँ आउनु होला है। तपाईँलाई यहाँ हिँडेर फोटो खिच्ने कि नाचेर फोटो खिच्ने कि टिकटक बनाउने कि त्यो तपाईँ भन्नुपर्ने कुरा हो, मैले भन्नु पर्दैन होइन। आउन चाहिँ आउनु होला है।
लोकल अन्डा खाएको र भाषा पनि चिन्छ।
तपाईँलाई के खानु मन लाग्छ यहाँ यसो अर्डर गर्नु, मजासँग आउनु यहाँ तृप्तिज होम एन्ड रेस्टुरेन्टमा होइन। यस्तो सफा सुग्घर हेर्नु यहाँ कस्तो छ यहाँ हेर्नु यहाँ।
म पछि बनाएर पठाइदिन्छु।
ल यो चाहिँ हाम्रो ट्राउट, यो ट्राउट है यो चाहिँ।
आयो म त।
लाइफ भन्ने यस्तो।
ल यो
वाउ, कस्तो मजा आयो नि त हेर्नु न।
साथीहरू यो तृप्तिज होम रेस्टुरेन्ट एन्ड बारमा आएर आज मजासँग ट्राउट खाइयो। यहाँ ट्राउट चाहिँ पाउँदो रहेछ हेर्नुहोस्। ट्राउट भनेको चाहिँ कि चाहिँ ककनी जानुपर्छ कि चाहिँ नगरकोटतिर जानुपर्छ, टाढा टाढा। यहाँ चाहिँ नजिकै डाँडा गाउँ नजिकै पाउँदो रहेछ। ल हेर्नुहोस् हजुर, ल हेर्नुहोस् यहाँ फोन नम्बर पनि यहाँ छ। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ फोन नम्बर यहीँ नजिक छ। यसो टोखाको ठ्याक्क माथि शिवपुरी।
फोन गरेर अर्डर गरेर आए पनि हुन्छ। खाना खाना पनि मजासँग सस्तोमा रिजनेबल छ प्राइस। ल हेर्नुहोस् है, हाम्रो दाइको पनि खाइयो, रमाइलो लाग्यो, माछा खाइयो, माछा खाइयो, रमाइलो भयो है। अर्कोचोटि यसो आउँला। ल तृप्ति होमको रेस्टुरेन्टको चाहिँ खास स्पेसल खास के हो? ट्राउट हो।
हजुर।
ट्राउट यहीँ उत्पादन हुन्छ होइन?
हजुर, यहीँ चाहिँ हुँदैन, हामीले बाहिरबाट ल्याउने हो।
किलो यहीँ ल्याएर राख्ने, उत्पादन यहाँ हुँदैन?
हजुर।
ए ए ल ग्राहकलाई दुई शब्द के भनिदिनु त, तपाईँको स्पेसल के छ यहाँ?
ग्राहकले हाम्रो यहाँ लोकल कुखुरा, ट्राउट माछा, यहाँको अब अर्ग्यानिक सागहरू पाउँछ, अर्ग्यानिक तरकारीहरू पाउँछ।
लोकल कुखुरा, सागहरू
यही हो। ग्राहकले अब चुज गरेको अनुसारको खान पाउनुहुन्छ।
जोसँग आए पनि भयो होइन, गाडीमा आए पनि भयो, मोटरसाइकलमा आए पनि भयो, माछा खाए पनि भयो होइन, रक्सी खाए पनि भयो, बियर खाए पनि भयो, जे खानु मन लाग्छ खाने हो, तर आउनु चाहिँ पर्यो होइन त?
हो हो भयो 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 हो हो भयो हो पऱ्यो पऱ्यो हजुर।
ल त्यही हो।
मैले बसौँ है।
ल बाई बाई।
का
ल
कानु
ल आउनु है तृप्तिज होममा, ल welcome तृप्तिजमा welcome. ल स्कुटर मोटरसाइकल पनि यहाँसम्म आउनु चाहिँ आउँछ है, आयो हुन्छ, स्कुटरमा आए पनि हुन्छ, मोटरसाइकलमा आए पनि हुन्छ।
बाटो डियर हेयर वाक
स्कुटर बाटो पनि छ, स्कुटर बाटो पनि छ। स्कुटर बाटो चाहिँ यो तल छ।
हेरेको त मैले पठाएर आएँ क्या अरे आउनु पर्ने रहेछ।
साइकल लिएर पनि चढाउँदो रहेछ। उहाँहरूको आफ्नै जग्गा रहेछ, जग्गा बनाएको घर रहेछ। यो चाहिँ निकुञ्ज भयो, निकुञ्जभन्दा बाहिरको जग्गा रहेछ। यो ठ्याक्कै जङ्गलसँग टच रहेछ यो चाहिँ। हामी फर्किँदैछौँ डाँडा गाउँबाट, फर्किँदैछौँ यो डाँडा गाउँ। बाइक यहाँ पार्क गर्न दिन्छ कि दिँदैन? अनि यहाँ पार्क गर्न मिल्छ मिल्दैन भने?
फट्याङ्ग्राको किर किर घुम्न गएको थियो झिल झिल, मन जान खोज्छ भिर भिर, सब यादहरू तिरमिर।
एकछिन है, सरी। ल
कालो केस देख्छु फ्रेस तिम्रो मुहारमा, भन मात्र तिमीलाई घुमाइलान्छु मुस्ताङमा। आउँछु भने तिमी कुरिरहेको छु बोर्डरमा, तर तिमी जहिले पनि पारिदिन्छौ दोधारमा।
धेरै स्पिड पनि नजानु है दाजु। ल म यहाँ अब बन्द गरेँ।
चिसो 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 हावाले तिम्रो मन चोर्यो कसैले, मन बढालिने आशैले दुनियाँ टाढा गर्यो आफैले। सोचे जस्तो हुन्न रहेछ नि,